वीरगञ्ज स्थित नेशनल मेडिकल कलेजका विद्यार्थीहरू आन्दोलित भइरहेका छन् र त्यो सन्दर्भमा चाहिँ हिजो 3 बुँदे सहमति पनि भएको छ भनेर नेशनल मेडिकल कलेजका व्यवस्थापक बसरुद्दिनजीले भनिराख्नु भएको छ। त्यो सन्दर्भमा वास्तविकता के हो सर? त्यो 3 बुँदे सहमति भएको हो?
अहिले नेशनल मेडिकल कलेजमा खास गरी तीनटा इस्यु महत्त्वपूर्ण भएर आएको छ। विद्यार्थीहरूले हामीलाई कलेजभित्र होस्टलमा यातना भयो भनेर हामी कहाँ गुनासो गरेका छन्, उजुरी पनि गरेका छन्। दोस्रो कुरा, सरकारले विद्यार्थीसँगबाट लिएको बढी शुल्क फिर्ता गर्ने गरी निर्णय गरेको छ, त्यसलाई कार्यान्वयन गर्ने विषय छ। र तेस्रो कुरा, विद्यार्थीको पठन पाठनलाई प्रभावकारी बनाउने हिसाबले कलेजभित्र स्वस्थ शैक्षिक वातावरण तयार गर्नुपर्नेछ। यी तीनवटा एजेन्डा महत्त्वपूर्ण भएको सन्दर्भमा हिजो हामीले कलेज प्रशासन र विद्यार्थीहरूलाई राखेर छलफल गरायौँ र हिजोको छलफलको मुख्य उद्देश्य यस्तै कुरामा केन्द्रित थियो र त्यहाँ 3 बुँदे एउटा समझदारी पनि भएको छ। त्यसमा चाहिँ कलेजभित्र भएको भनिएको विद्यार्थीले दाबी गर्दै आइरहेको यातनाको विषयमा अध्ययन छानबिन गर्नको लागि समिति बनाएका छौँ हामीले। दोस्रो कुरा, कलेजमा आन्तरिक शान्ति सुरक्षा सबल बनाउनको लागि कलेज प्रशासन जवाफदेही हुने र त्यसलाई चाहिँ अलिकति प्रभावकारी बनाएर लैजाने शान्ति सुरक्षालाई। प्रहरीले दिने सुरक्षा त दिउँसोमा हुन्छ, कार्यक्रमहरूमा हुन्छ, तर होस्टलभित्र त कलेजको आफ्नो विषय भएको हुनाले त्यहाँको शान्ति सुरक्षालाई प्रभावकारी बनाउनलाई हामीले कलेज प्रशासनलाई जवाफदेही बनाएका छौँ। र तेस्रो, कलेज प्रशासन र विद्यार्थीको बिचमा सुमधुर शैक्षिक वातावरण बनाउने हिसाबले वार्ता, संवाद, अन्तर्क्रिया र आपसी विश्वासको वातावरण सिर्जना गर्ने गरी अनुकूल वातावरण बनाउनको लागि हामीले एउटा त्यहाँ निर्णय गरेका छौँ। यो सन्दर्भमा आजैदेखि यो गठन भएको समितिले काम गरेको छ र शुल्क फिर्ताको विषयमा हामीले हिजो विद्यार्थीसँग भनेका छौँ र हामीलाई सरकारले दिएको निर्देशन पनि विद्यार्थी र अभिभावकबाट प्रमाणसहित निवेदन प्राप्त भएमा कारबाही गर्ने भनेर भनेको छ। त्यसका लागि पनि हामीले विद्यार्थी मार्फत सूचना प्रवाह गरेका छौँ। हामी कहाँ त्यसरी निवेदन प्राप्त भयो भने हामी कारबाही गर्छौँ भनेर भनेका छौँ। हिजोको छलफल त्यसैमा केन्द्रित थियो।